विवादै विवादमा कीर्तिमानी आरोही निर्मल पूर्जा।
There's so much dirty politics going on here on the mountains. I think.
भूतपूर्व ब्रिटिस सैनिक एवं चर्चित आरोही निर्मल पूर्जा अर्थात् नेम्स दाई चर्चा र विवादमा उत्तिकै छाइरहन्छन्। उनी सञ्चालक रहेको इलाइट हिमालयन एडभेन्चर प्रणालीको कार्यालय रहेको दाल्मुकितर घिसिङको घरमा आगलागीपछि पूर्जाले घिसिङलाई घरको क्षतिपूर्ति नदिएको खबरपछि सुरु भएको पूर्जाको विवादित जीवन
हामीले जुन माग दाबी भन्ने भन्दा पनि हाम्रो यथास्थितिमा जुन संरचना, भौतिक संरचना छ त्यो चाहिँ बनाइदेऊ भनेर हामीले भने हो। हामीलाई क्यास पैसा उ गरे, किनकि जुन इन्जिनियर ल्याए पनि उनीहरूले त्यही किसिमको चाहिँ अब भ्यालुएसन गर्छ। हामीले त्यही।
क्रमशः सगरमाथा आरोहण पथको 8000 मिटर उचाइमा पर्ने balcony र south समिटको बीचमा आरोहीको सहायताको लागि टाँगिएको डोरी काटिएको भन्दै बनाएको video पनि भ्रामक रहेको पर्यटन विभागले बताएको थियो।
Alright, guys, just to let you know, radio, what happens, what I've heard is people have cut the rope.
ढुङ्गा आँखाले बुझ्नु त रोप चाहिँ यसले कोरेको कि मान्छेले काटेको कोही बुझेन। ओके बाबु दाई, बाबु दाई। ए उँभोपट्टि चाहिँ रोप काटेर उँधोपट्टि फाल्दैछ रे दाइ।
रोपै काटेर फालिदिएको।
पछि पुनः पूर्जाले डोरी काटिएको प्रमाणित हुने भिडियो सार्वजनिक गरेका थिए।
They're calling me liar. That is the evidence of rope being cut.
यो विवाद सेलाउन नपाउँदै अहिले भने पूर्जामाथि यौन दुर्व्यवहारको आरोप लागेको छ। The New York टाइम्समा प्रकाशित समाचारमा हिमाल आरोहणको क्रममा पूर्जाले आफूहरूलाई यौन दुर्व्यवहार गरेको भन्दै पूर्व miss Finland
Hi, I'm Lotta Hintsa. I'm 25.
Lotta Hintsa र डाक्टर अप्रिल लियोनार्डोले बताएका छन्। हिन्साले आफै प्रकाशित गरेको संस्मरणमा नै आफू एक चर्चित आरोहीबाट दुर्व्यवहारमा परेको उल्लेख गरेकी थिइन्। उनको उक्त संस्मरण 2019मा प्रकाशित भएको थियो। न्युयोर्क टाइम्ससँगको कुराकानीमा भने उनले पूर्जाको नाम नै उल्लेख गरेकी छिन्। उनका अनुसार पूर्जाले उनको कोठामा आएर जबरजस्ती गर्न खोज्दा नमानेपछि पूर्जाले उनकै छेउमा बसेर हस्तमैथुन गरेका बताएकी छिन्। त्यस्तै डाक्टर लियोनार्डोले पनि पूर्जाले आफूलाई जबरजस्ती समाएर चुम्बन गरेको दावी गरेकी छिन्। पूर्जाले आफूमाथि लगाएको आरोपहरू सबै झुटो रहेको भन्दै इन्स्टाग्राम स्टोरीमा पोस्ट गरेका छन्।